भारतले गरेको अघोषित नाकाबन्दीका कारण देशकै अर्थतन्त्रमा ठूलो असर परेको छ। भूकम्पबाट व्यापार व्यवसायमा थलिएका उद्योगी व्यापारीलाई एक महिनादेखि भारतले गरेको नाकाबन्दीले झन ठूलो नोक्सान पारेको छ। पूर्वका 14 जिल्लाको मुख्य व्यापारिक केन्द्र मानिने काभ्रेमा मात्र दैनिक 10 करोड भन्दा आर्थिक घाटा बेहोर्नु परेको काभ्रे उद्योग वाणिज्य संघले जनाएको छ। काभ्रेका ठूला उद्योगहरूमा फर्निचर उद्योग, चाउचाउ उद्योग, डाबर उद्योग, क्रसर उद्योग तथा होटेल एवं पर्यटक व्यावसायिक उद्योग गरी जम्मा 113 वटा छन्। त्यस्तै साना उद्योगको संख्या 1100 भन्दा बढी छ। कृषि उत्पादन र व्यापारिक हबका रूपमा समेत चिनिएको काभ्रेमा भारतले गरेको नाकाबन्दीले दैनिक 10 करोड बढी नोक्सान भइरहेको उद्योगीहरूको भनाइ छ।
सबै 14-15वटा जिल्लामा यो काभ्रे जिल्लाबाट चाहिँ निर्यातहरू हुने हुन्छ। यसमा व्यापार गर्ने हामीले गरिरहेका छौँ भनेदेखि यसले गर्दाखेरि व्यापार क्षेत्र त पुरै ठप्प भएको छ र यसमा उद्योगहरू पनि धेरै बन्द भइसकेको छ र यसले गर्दाखेरि होटलदेखि लिएर शिक्षादेखि लिएर सबै कुरामा, पर्यटनदेखि लिएर सबै कुरामा समस्या परेको छ र त्यस्तै गरी कृषिमा पनि धेरै असर गरेको छ। यो अहिले हामीलाई जहाँसम्म लाग्छ काभ्रेमा लगभग 10 करोडभन्दा दैनिक 10 करोडभन्दा बढी व्यापार घाटा बेहोरिरहेका छौँ हामीले।
सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ लगायतका जिल्लाहरूको मुख्य व्यापारिक केन्द्र मानिने काभ्रेको बनेपामा उद्योग धन्दा यति बेला सुनसान छन् भने मुख्य व्यापारिक केन्द्रमा कुनै चलपल समेत देखिँदैन। औद्योगिक व्यापारीहरूले भने व्यापारमा ठूलो नोक्सानी भएकाले छिटो समस्या समाधान गर्न सरकारवालासँग आग्रह गरेका छन्।
बन्द भएको उद्योगहरू बल्ल बल्ल सुचारू हुन सक्ने अवस्थामा आइरहेको थियो। त्यो अवस्थाको फेरि पनि भारतले यो अघोषित नाकाबन्दी हामीलाई जुन लगाइदियो, त्यसले गर्दाखेरि इन्धन अभाव, आज हामीलाई खाना पकाउन ग्यासको अभाव छ, गाडीको लागि इन्धन छैन, फ्याक्ट्रीको लागि इन्धन छैन, उद्योग कल कारखाना सबै बन्द भइरहेको अवस्थामा सम्पूर्ण नेपाली आज रोइरहेको अवस्था छ। आज सम्पूर्ण व्यवसायी आफ्नो व्यवसाय बन्द गर्नुपर्ने अवस्थामा छ।
भूकम्पबाट हामी प्रभावित भएर चाहिँ जुन देशको चाहिँ अर्थतन्त्रमा हाम्रो उद्योग व्यवसाय ठप्प हुनुको सँगसँगै भारतको अघोषित नाकाबन्दीले चाहिँ हाम्रो व्यवसाय उद्योगहरू गाडी घोडाहरू कुनै पनि चल्न सकेको अवस्था छैन, जसले गर्दाखेरि हामीलाई दैनिक करोडौँ रुपियाँ घाटा भइरहेको चाहिँ हामीले सोच भएको देखिन्छ।
पर्यटकीय क्षेत्रको रूपमा समेत चिनिने काभ्रेको धुलीखेल, नगरकोट, नवबुद्ध लगायतका स्थलमा होटलहरूमा समेत नाकाबन्दीको प्रभाव परेको छ, जसका कारण यस क्षेत्रमा होटल व्यवसायदेखि कल कारखाना समेत बन्द छन्।
भारतले लगाएको अघोषित बन्दका कारण पूर्वी जिल्लाहरूको मुख्य व्यापारिक केन्द्र काभ्रेमा दैनिक 10 करोडभन्दा माथिको घाटा हुने गरेको काभ्रे उद्योग वाणिज्य सङ्घले जनाएको छ। नेपाल सरकारले पूर्वी जिल्लाहरूको मुख्य नाका काभ्रेमा इन्धनको व्यवस्थापन पर्याप्त रूपमा गर्न नसक्दा काभ्रेको घाटा दैनिक वृद्धि भएको हो। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्य।